हामी त बोल्दै बोल्नु।
Welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला गाइज। मैले फेरि नयाँ भ्लग ल्याउँदैछु, किनभने चाहिँ आज चाहिँ छुट्टी परेको दिनमा आज शनिबार हो नि त, तोयोबीमा चाहिँ ठ्याक्कै 8 बजे के, 8 बजे चाहिँ पटाका पड्काउँछ भनौँ, हानाबी चाहिँ हानाबी हुन्छ।
हानाबी हुन्छ।
अहिले 8 बजे हामी चाहिँ यस्तो यसो यता दाइ
सो हामी हानाबी हेर्नको लागि चाहिँ we are गोइङ टु समुद्र होइन। सो let's go, एकछिनपछि चाहिँ हाम्रो भ्लगमा हानाबी हेर्न सक्नुहुन्छ।
समुद्र हजुर
अहिले चाहिँ हामी त्यसको लागि चाहिँ समुद्रतिर गइरहेछौँ। एकछिनमा समुद्र पनि देखाउँछौँ।
देखाउँछौँ,
त्यसपछि ठ्याक्कै 8 बजे जापानको हानाबी एकदम फायर वर्क्स बवाल हुनेवाला छ है केटाहरू।
बवाल हुनेछ दाइ। आज दाइ पनि बोल्दै हुनुहुन्छ।
गाइज, म पनि नयाँ नबोल्ने मान्छे पनि आज यसो भाइको च्यानलमा बोलिदिउँ भनेर आएको।
अनि दाइ अस्ति नै बोल्नु भएको थिएन कि, किन भनेपछि आज दाइ धेरै दिनपछि दाइको र मेरो अस्ति नै त्यो रेस्टुरेन्टमा गएदेखि आज चाहिँ मिलेको कि छुट्टी, धेरै दिनपछि छुट्टी सँगै मिल्यो क्या दाइसँग, बिजी भइन्छ काममा।
सो जापानमा चाहिँ यस्तै हुन्छ, बिजी भइन्छ नि त। मौकाले चाहिँ सँगै छुट्टी मिल्यो भने चाहिँ यसरी रमाइलो गर्न पाइन्छ, नत्र त काममा बिजी।
हजुर दाइ चाहिँ अब छुट्टै, अब एजेन्ट चाहिँ एउटै पऱ्यो। अब फेरि सोध्नु होला फेरि एउटै ठाउँ काम गर्ने एकै ठाउँमा बस्नु होला भन्ने त्यस्तो होइन नि। उहाँ चाहिँ अब म चाहिँ हाँची हाँची स्टिकमा हाँसमा काम गर्छु कम्पनीमा चाहिँ, उहाँले चाहिँ हाँस कम्पनीमा चाहिँ काम गर्नुहुन्छ। एजेन्ट चाहिँ एउटै पर्नु हो, त्यही भएर चाहिँ बिदा चाहिँ अलि
आज सँगै मिलेछ।
सँगै मिलेछ भनौँ धेरै दिनपछि। अन्त अलि मिल्दैन कि अब उहाँको सिफ्ट नै अब छुट्टै हुन्छ, अब हाम्रो मेरो सिफ्ट नै छुट्टै भइदिन्छ, अब थाहा नै हुँदैन कुन बार।
So we are going to together. Let's now fireworks.
Together.
Okay.
Okay, आज जाँदैछौँ हामी यस्तो चिल पारामा।
चस्मा लगायो भने चाहिँ कस्तो आउँछ?
ओ दाइ अब हिरो पारामा, ओ my God, अब त केटी अब यहाँ ओकिनावा केटी त फिदा दाइ।
आम्मामा है, अब त फेरि जापान के के फिदा हुने?
दाइलाई देखेर फिदा दाइ, यहाँतिर सिग्नल बलिहाल्यो क्या, के जानु अब। ए बन्द भइदिएर आयो कि झ्यापकै, वेट गर्नुपर्ने भयो कि पछाडि हेर्नु सक्नुहुन्छ कि।
तर यस आइफोन 17मा त अगाडि र पछाडि क्यामेरा पनि आउँछ होइन?
आउँछ, म यस्तै गर्नु लाग्छ अब आइफोनलाई के गराउने भनेको, म बनाउनु मिल्छ दाइ। यो चाहिँ मलाई मन पऱ्यो क्या दाइ, अगाडि पनि पछाडि पनि के डबल क्यामेरा चाहिँ त्यो बवाल हो।
पछाडि पनि। यो न्यू फिचर चाहिँ हो है यो 7।
न्यु आइरहेको क्या आइफोनमा चाहिँ त्यही हो। ल अब हामी पनि अब समुद्रतिर लाग्नु छैन, अघि नै हामीले सिग्नल यताउता काटेर पनि दाइ र म गफ गर्दै गर्दै उताबाट जाऊँ न त।
उताबाट
अब समुद्रको छेउ सकेर अब बाट गएर त्यहाँ अब समुद्र देखाउँछु होइन त।
सर्टकट वे।
दाइ र म चाहिँ मस्त अनि दाइ र म बवाल छ यहाँ।
Let's समुद्र गाइस है, एकदम रमाइलो छ है, बब्बाल छ। ओकिनावाका केटी केटाहरू छ भने आऊ है यहाँ घुम्न।
केटाकेटीहरू सबैजना है आउँदा हुन्छ इम्पोर्टेन्ट।
सबै अब डेटिङको लागि एकदमै झाडे पनि देखाउँदा दामी छ उता।
यहाँको डेटिङहरू झालेपालेहरू पनि छ है दाइ माथि मस्त, झालेपालेहरू पनि यस्तो मस्त डेटिङहरू होइन त, डेटिङ बस्ने यहाँ आऊ है चिल पारामा समुद्रको हेर्न सक्नुहुन्छ। यस्तो छ कि समुद्रको डेटिङ अब आऊ होइन त, चिल पारामा समुद्रको हेर्न सक्नुहुन्छ गाइज। चिल छ कि जापानमा चाहिँ यही हो कि सिङ्गल। वाउ, तल पनि रहेछ नि त हिँड्ने बाटो त यार। यो चाहिँ
बाटो पनि तल छ, तर यहाँबाट स्पष्ट
स्पष्ट के मस्त के समुद्रको छाल भयो।
उता डुङ्गा पनि देखाउँछ।
ढुङ्गा पनि हिँडिरह हो पारी, खै कस्तो नदेखेको ढुङ्गामा, ए ढुङ्गामा सिफ्ट हुने मान्छेहरू हिँडिरह देखिरह त यार, मान्छेहरू पनि छन् यार त्यहाँ मस्त, कति धेरै छन् यार चिल पारामा।
अनि एकछिनपछि चाहिँ यहाँ लाइटिङ बल्छ नि त, अनि बब्बाल सिन आउँछ क्या।
लाइटिङ झन् बवाल आउँछ। ऊ पारीको यता त अलि गाउँ जस्तो भयो, यो चाहिँ गाउँ हो।
सबै पुलहरूमा लाइट बल्छ क्या।
ऊ पारी हेर्नु सक्नुहुन्छ, उता चाहिँ अलि यो सहर जस्तो छ उता पारी चाहिँ हामी बस्ने यो भेगतिर हो यो चाहिँ हेर्नु सक्नुहुन्छ छाल। यो मर्निङ वाक र इभिनिङ वाक पनि यहाँ बिहान बिहान बवाल रनिङ गर्ने अब गर्ने यो रहेछ, दामी रहेछ नि दाइ रनिङ गर्नु लागि चाहिँ यार।
बवाल मान्छेहरू
म पनि एकचोटि आउनु पर्ला भनेको यार, नजिकै रहेछ तर म आएन कि अहिले।
नजिकै छ नि हाम्रो रुमको त। वाकिङ गर्नु यो छ नि त्यहाँकोबाट त्यो कुना पुग्नुपर्छ बस। एक राउन्ड हान्यो भने दिनको एकदम बवाल रमाइलो
बवाल हो यो, रमाइलो रहेछ है दाइ। तर यार त्यो टाइम के अरे काममा जाने आउनु यहाँ निन्द्रै पुग्दैन, तर अब त्यो हुन्छ कि दाइ फेरि।
होइन। बिहान चाहिँ 12 बजीसम्म चाहिँ काम छ भने 9 बजी उठेर 9 देखि 10 1 घन्टा चाहिँ रनिङ हान्यो भने चाहिँ रुममा गएर फ्रेस भएर काम गर्न सकिन्छ।
सकिन्छ त, सकिन्छ।
तर ह्याबिट बसाउन चाहिँ अलिक गाह्रो हुन्छ सुरु सुरुमा चाहिँ।
गाह्रो पर्छ। त्यसो हो त।
ह्याबिट बस्दै गएपछि
ह्याबिट बस्यो भने एक दुई हप्ता मात्रै गाह्रो हो है, त्यसपछि बानी पछि हो। तर अल्छी लागिहाल्छ, जोस त आउँछ, ए जानु मन लाग्छ भन्ने हुन्छ। अब मान्दै मान्दैन, यताउता के के गऱ्यो, के के गऱ्यो, निन्द्रै पुग्याउन आयो त्यो अलि अल्छी भएपछि झन् अल्छी भइँदो रहेछ क्या दाइ। हाल्दै गयो अगाडि यो कपालहरू पछाडि गइसक्यो त्यही अङ्कल आन्टीहरू कपाल है।
अङ्कल आन्टीहरू कपाल्स।
हाँसौँ त अब देख्यो भने के गर्ने, यस्तै छ है लाइफ भनेको, यस्तै हो, चिल हो। गिटार बजाउँदैछन् चिल पारामा।
उता जाने हानाबी चाहिँ उताबाट देखिन्छ। यहाँ चाहिँ दामी छ क्या अझ।
पारी गिटार बजाउँदै चिल पारामा एकजना दाइ हुन्थ्यो, अङ्कल हुन हो, दाइहरू भनौँ।
दाइहरू।
यो समुद्रको सतह हेर्न सक्नुहुन्छ चिलपारामा है, यस्तो मजा छ यो समुद्र। मलाई चाहिँ यो कता हो, यहाँबाट नि हिँड्ने बाटो रहेछ कि तलबाट हेर्न, यहाँबाट रहेछ चिलपारामा जाने यस्तो रहेछ है।
त्यहाँ चितवन जाने बाटो।
गाइज होइन त, अब हामी हानाबी हेर्न लागि यस्तो मस्त चिल छ होइन त।
हो, यहाँ लाइटिङहरू बवाल छ नि।
हामी अब हानाबी हेर्न जाँदैछौँ। अघि नै अब हिँड्दै थियौँ अघि नै बाटोमै, अनि अब चाहिँ हामी अब एकछिन एकछिन भिडियो सिडियोहरू बनायौँ। दाइले यहाँ अब एडिट गर्दै हुनुहुन्छ होइन त, यताउता फोटो खिच्यौँ। अघि नै 6 बजी हिँडेको, यताउता घुम्दै। हुन त हानाबी हेर्न जाने नजिकै हो, त्यही 10-15 मिनट लाग्छ हिँडेर चाहिँ। यताबाट घुमेर यस्तो हिँड्दै गएर अहिले 7 बजिसक्यो। अब 1 घन्टा मात्रै बाँकी छ अब हानाबी हेर्न लागि। त्यो अब त्यो पटाका पड्काउनु लागि होइन त, मस्त चिल पारामा हेर्नु पऱ्यो होइन त गाइस। त्यही हो भन्न चाहन्छु म चाहिँ। अब होइन त, हामी पारी जाने भन्ने सोचमा थियौँ।
हेर्न आएको।
हानाबी हेर्न आएको यहाँको
कहाँ तपाईँको घर?
यही।
ए, उता नेपाल कता?
चितवन हो, नयाँ हो क्या हजुर? के पो पहिले पुरानै हुनुहुन्छ?
नयाँ भनेको भन्नाले आफ्नो एक वर्ष भयो गएको।
ए
कुन गातको हो कि
ए यसो म त यहीँ हो,
ए सोलरगाकोमा हो,
ए
अनि केटाहरू त अनि मस्त रहेछ ठाउँ।
चिलपारामा। हामी त एसडब्लुमा हो।
यहीँ बसेर मैले आज यहीँ हेर्नु गरेर आएको नि, कहीँ देखिन्छ होला। कहाँ यहीँनिर हेर्नु नि?
भिडियो बनाउनु मिल्छ यहाँ यस्तो पारामा?
यहाँनिर यो बिचमा हुन्छ यहाँनिर।
ए भइहाल्ने त भिडियो।
केही हुँदैन होला नि। अब फेरि पर्मिसन यताउता केही यो पारी
हाम्रो नि खाइसे त्यहाँनिर हो।
कुन हो खाइछ?
खाउँछ।
ऊ टोपी छ नि, टोपी लगाएको हान्स त्यहाँनिर हो।
अँ त्यो
हाम्रो यो दाइ चाहिँ हाँसमा हो,
अनि यतापट्टि त्यहाँको हाँची हाँची छ नि,
अँ
हाँच्याजी स्टिक हाउसमा।
हाँची हाँची मेरो भाइ
लामो रहेछ। म नि त्यहीँ त हो नि काम गर्ने।
हाँच्याजी स्टिकमै हो।
त्यहीँ हाच्ची होइन त्यो ठ्याक्कै दुई पाइला यतापट्टि युनियन त्यो रेस्पेक्ट लेख्छ नि एउटा, त्यो दुईवटा स्विच पर्छ नि, त्यसको ठ्याक्कै सेकेन्ड फ्लोर।
नाम चाहिँ रेस्पेक्ट त्यहाँनिर गेम सेन्टाको त्यहाँनिरको।
अँ सेकेन्ड फ्लोरमा मेरो बिल्डिङ हो।
ए
हाम्रो नि त्यहीँनिर हो।
त्यही हो।
हाम्रो हान्स त्यहाँनिर पनि दुईवटा छ, एउटा त्यो टोपी भएको भयो, एउटा हल्का उतापट्टि छ।
ए हामी त यहाँ त्यही हाँच्याजी स्टिकमा हो।
अब हेर्नुपर्छ यहाँ।
हामीले हेर्नको लागि आउनुभएको छ। बस्नु चाहिँ यता कहाँ बस्नुहुन्छ?
अँ कहाँ बस्छु त, गाडीको टाढो छ, 10 किलोमिटर त।
ए नाम चाहिँ के परेछ?
ए अन्त दिनेश दिनेश राम्रो नाम के हो?
हजुर।
मेरो नाम प्रेम जागिर
ए मेरो चाहिँ यता शिव।
कहाँ नेपाल बस्छ?
शिवपुर नेपाल, मेरो चाहिँ सुदूरपश्चिम।
मेरो चाहिँ यता कर्णाली सिटी। ए नेपाल त्यही त अघि नै तपाईँको मैले सुनिरहेको थिएँ कि नेपाली बोलेको अलिअलि सुनिरहेको थिएँ कि
कति भयो? कति भयो?
ओ भाइ चाहिँ कति भयो?
मैले।
चार कति महिना भयो?
म त म 4-5 महिना भयो।
जियो इचिकाचुमा आएको हो। मैले चाहिँ अब 2-2.5 वर्ष 3 वर्ष भयो।
3 वर्ष यहीसँग काम गरेको?
त्यही रेस्टुरेन्टमा म त यसो
ए
नेपालीहरू होला नि त है?
ए टन्नै यो एरियामा कति कति थाहा लाग्यो।
हाम्रोमा त सब नेपाली हो।
ऊ हाँची हाँचीमा चाहिँ 30 आने।
ह्याची घुसाउँछ मान्छेहरू, नेपाल मान्छे घुसाउँछ।
अँ, सबभन्दा बढी लाग्ने हाँची हाँची नेपाली सबै तर हाम्रोमा चाहिँ कम लाग्छ।
नेपाली त्यही त हो त,
हामी 6जना मात्र छौँ।
नेपाली मात्रै छ है।
3 वर्ष पहिला पनि 6जना, अहिलेसम्म हालेकै छ नेपाली।
20-30 जना नेपाली छन्। अनि
खासै यो टोपी लगाएको ठाउँमा चाहिँ काम के हो अब?
हान्स रेस्टुरेन्टमै हाम्रो सुतेकी हाउस।
कहाँ यस्तै हाल्छ।
अँ, सुतेकी हाउस हान्स।
शनिबार चाहिँ कस्तो बिदामै खाइन्छ त्यहाँ आइतबार
शनिबार, ए शनिबार मैले छुट्टी लगेको आएको अहिले।
शनिबार
ए दाइले त आफै सिट बनाउने हो, हाम्रो चाहिँ
म ऊ त्यो तेन्चो त बनाएको छैन, फुकु तेन्चो हो।
टेन्सन हो।
तेन्चो चाहिँ होइन,
फुको दिन्थ्यो भइसक्यो
फुकु तेन्चो भएर चाहिँ यसो शनिबारतिर अब उनीहरू बाइकहरूको चाहिँ बिदा हुन्छ नि त्यसको
दाइले।
स्टुडेन्ट काम गर्छ सोह्र
बाइकहरू नेपाली चाहिँ राखेको छ।
हाम्रो सोलरकोबाट नयाँ आएको छ नि कि अहिले चाहिँ 30जना कि
हाँची हाँचीमा सोह्र गाउनु अफिसहरू कति
सोलरको त यहाँ काम गर्ने धेरै छन् केटीहरू चाहिँ प्रायः जस्तो माटाहरूमा चाहिँ काम गर्छ।
सबै नेपालीहरू।
नेपालीहरू मात्रै छन्।
माटाहरूमा चाहिँ यताको सेभेन एममा धेरै छन्। कहाँ पर्छ भने सोलरको भन्छ जो पनि।
सोलरको चाहिँ तलै हो।
सोलरगाको जहाँ पनि सोलरगाकोकै आएको छन्।
बस्नु चाहिँ कता नि? मेरो चाहिँ यहीँ बस्छ, यहाँ नजिकै हो। यहाँबाट हिँडेर चाहिँ 10-15 मिनट सँगै हो, रुम चाहिँ एउटै हो।
एउटै हो रुम चाहिँ, तर एजेन्ट चाहिँ एउटै पऱ्यो, काम चाहिँ अब कम्पनी चाहिँ छुट्टा छुट्टै पऱ्यो।
भने नजिकै चाहिँ परेछ नि।
नेपालकै हुनुहुनेछ, भेटेर खुसी लाग्यो।
खिच्ने हो भिडियो त मजाले।
भिडियो मस्त दामी आउँछ अब हाना।
यहाँबाट चाहिँ दामी देखिन्छ अब।
हो, हेरेन दस त्यहाँबाट त एकचोटि मात्रै हेरे हो, यहाँबाट चाहिँ हेरेन मैले आज कस्तो
मैले यहाँबाट दुई तिनचोटि हेरेको छु, पारिबाट एकचोटि हेरेको थिएँ।
कस्तो दामी देखिन्छ त्यहाँबाट।
यहाँबाट चाहिँ बबाल देखिन्छ।
यहाँ पनि डबल देखिन्छ यहाँबाट।
पारिपट्टि चाहिँ गर्दाखेरि चाहिँ
त्यहाँ मान्छे भिड हुन्छ नि त्यहाँबाट।
भिड हुन्छ यो बिचैमा अब होइन त, यो बिचैमा हो कि हानाबी पड्काउने
भिड हुन्छ नि त। यहाँबाट चाहिँ बब्बाल दामी ठ्याक्कै
कहाँनिर हो फुटाउने?
अहिले यो बिचैमा यही लाइनमा पुऱ्याउँछ अहिले
यो लाइनमा,
ओ यसैमा हामी फुटाउने?
उता पारी।
यो लाइनमा यो
यो बिच चाहिँ यो बिच छ नि, यो बिचको भाग के हो, यो भागमा पड्काउने अहिले।
समुद्रको बिचको भागमा लगभग लगभग रेडी हुँदैछ अहिले। मान्छे त्यहीँ ऊ भइरहेछ होला सायद।
यताउता सामानहरू ओसार पसार गर्ने शनिबार दिन। यो दामी देखिरहेको भ्यू चाहिँ
पालि के गएको सकिन्छ क्या हो?
अर्को वर्ष
ओकिनावा आएर
किन?
मेरो टक्क एउटा भिडियो बनाइदियो है, पालो पालो भिडियो बनाउनु अहिले है।
पालै पालै भिडियो बनाउनु पर्छ।
यहाँ उभिएर यहाँबाट लाइटिङ गरेर हाना बेचेर उ गरेर बबाल देखिन्छ।
अब हजुरहरूले बना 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 गर्नु होला, म चाहिँ अब भिडियो बनाउनु पर्छ यहाँ अब।
दाजुले त्यस्तो बनाउनु
यहाँ त भ्लगर हो नि।
मैले एउटा भिडियो बनाएको छु,
भला गर्नु है, सब्सक्राइब गरिदिनु पऱ्यो। सब्सक्राइब
अलि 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 त्यस्तो सब्सक्राइब गर्ने।
पारामा घुम्ने है, पारीबाट पनि दामी देखिन्छ। अब पारीबाट त अब कस्तो हुन्छ भनेपछि पारीबाट नि अब राम्रो त राम्रो देखिन्छ। अब उता अब यताबाट ठ्याक्क पारामा झिलमिली देखाइदिउँ भनेर हो कि अब टक्क मस्त अहिले हानाबी पड्काउँछ नि त चिल पारामा। अनि यस्तो चिल पारामा पड्काएपछि यहाँ देखाउनु मजा आउँछ। त्यहाँ पारीबाट ओ यहाँ देखिनु बित्तिकै अब यहाँ यस्तो अँध्यारो छ क्या, फेरि यता फेरि भ्यू अलिक कालो आउँछ नि त। उता पारीबाट गयो भने उता पारी झिलमिलीबाट अब यता आयो भने फेरि यता मधुरो कालो देखाउँछ। अब उता अब उज्यालो देखाउनलाई त यहीँबाट आउनु पऱ्यो। अब मधुरो त अब बत्तीहरू यताउता नभएको ठाउँतिर, तर भन्नाले यताउता घुम्न यहाँ अब गर्नलाई चिल छै छ है उता पारी चाहिँ, यता पनि ठिकै हो। तर यहाँबाट भ्यू चाहिँ बबाल देखिन्छ भनेर हो कि मस्तसँग अब लाइट बलिरहेको नि त चिल पारामा, अलिकति मनोरञ्जन पारामा होइन त गाइस, त्यही हो यस्तो चिल पारामा है। अनि के छ र यही हो अहिले यहाँ अहिले हानाबी पट पट पड्काउँछ, त्यही हो गाइस। मान्छेहरू यता हेर्ने कति धेरै छन् दृश्यहरू हेर्नु सक्नुहुन्छ। अब ठ्याक्क 8 बज्न लाग्यो, 5 मिनट बाँकी छ भने त गाइस, ठ्याक्क यस्तो देखाइदिन्छु म भिडियो। समुद्र पनि घटे जस्तो लाग्यो कि पहिलाभन्दा, पानी मात्रै देखेको यहाँ समुद्र घटे जस्तो छ कि ए बालुवा देखिरहेको छ कि समुद्रको गर्नु। यहाँ त पुरै पानी फुल थियो कि म सुरुमा आउँदाखेरि चाहिँ पानी त्यो हेर्दाखेरि यहाँ चाहिँ यस्तो पड्काउँछ बिचैमा। अब टाइम थोरै छ, अब कति मिनट पड्काउँछ, 3 मिनटै, ठ्याक्कै 3 मिनट मात्रै हो। त्यही करार 8 बजीदेखि 3 मिनटसम्म मात्रै पड्काउँछ, बबाल पड्काउँछ गाइस। म देखाइदिइहाल्छु हजुरहरूलाई। छैन गाइस, अब त्यही 3 मिनट मात्रै बाँकी छ।
3 मिनट बाँकी अब आइसक्यो।
अब आइसक्यो दाइ दुईजना चिलपारामा है।
3 मिनट बाँकी।
मान्छेहरू हेर्ने कति धेरै छन् कि ल, यहाँभन्दा अझै पारी हुन्छन् मान्छे चाहिँ टन्नै हेर्ने चाहिँ है। त्यो चिल पारामा है अब भइसक्यो, थोरै छ बाँकी है। मान्छेहरू हेर्नु यस्तो मान्छेहरू छन् चिल पारामा है। हेर्ने अब अघि मान्छे कोही थिएन नि अहिले कति धेरै मान्छे भइसक्यो। कति मिनट टाइम छ दाइ अझै? 1 मिनट, 1 मिनट छ है गाइस। अब सो बवाल छ नि मान्छेहरू टक्क आइरहन है। यस्तो मान्छेहरू अघि कोही थिएन कि अघि आउँदा है। आइसक्यो, पड्काउँछ बुइङ बुइङ गाइसहरू, पटाका पड्काउँछ पटाका।
10 सेकेन्ड बाँकी।
10 सेकेन्ड
10 सेकेन्ड।
भनिरहनु भएको क्या दाइले चिल गराउनु। ओ my है पड्काइसक्यो। यही हो गाइस मैले भनेको ल। देख्नुभयो है, पड्काउँछ भनेको थिएन नि।
नै किरा खाइदिन्छ त्यहाँ चिल बनाउनु है। बवाल। धानै किरा खाइदिन्छ त्यहाँ। गयो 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 माथि गयो। ल गाइज, धानै किरा खाइदिन्छ नि यार। ल आमा यहीँमा टाउको खोज्दा यस्तो गर्छ त यार। ल अब बवाल आउँछ लास्टमा, मलाई लास्टको मनपर्छ कि सबहरू। अब वाउ बवाल। ए अर्को पटाका सम्झिन आयो। ल धानै किरा खाइदिन्छ नि त यार। ओ लास्टको बवाल हुन्छ कि ल मा खाइदिन्छ त यार। ल ओ my God. लास्टमा बवाल आउँछ कि मलाई लास्टको मनपर्छ कि। ल ल पटाका त बवाल हो। लास्टमा 3 मिनट 4 मिनट हो पड्काउने, ल 3 मिनट पड्काउने। अब सक्यो है सब, अब यही हो ल यही पड्काइदियो। ल वाउ है हेर्नुहुन्छ, यही हो पटाका लास्टको यास, यो लास्टको चुङ। हो यो मन पर्छ। वाउ माक्स यो हो के मन पर्ने मलाई गाइस। बवाल हो नि लास्ट सक्यो। यति हो, यति हो, सक्यो। यति धेरै मान्छे छन् कि हेर्ने। आम्मा अनुहार देखाउनु भएन होइन त, फेरि कति धेरै छन् कि मान्छे। आम्मा दुई छोडी चिल पराउनु होइन त मान्छेहरू कति धेरै छन्। यही हो गाइस, सकिहाल्यो नि त अब यही हो लास्ट। अब यही देखाउन लागि थियो मैले चलाउन हानाबी सुरुमा भनेको थिएँ, यही हो। अनि गाइस के भन्नु, अब बिदा हुन चाहन्छु गाइस। यही हो देखाउन लागि हो मैले चाहिँ। अब रात परिसक्यो, अब रुमतिर जाने, खाना खाने, पकाउने, भोलि कामतिर कुद्ने हो, यही हो अब गाइस। ल यति भन्दै सबैले माया र सपोर्ट गरिदिनु होला अन्त गाइस। यति भन्दै अब बिदा हुन चाहन्छु। अब अर्को भिडियो नयाँमा भेटौँला। हस् त, धन्यवाद गाइस।